सुन्किन्छ फेरि दिमाग खराब अहिले फेरि। कहाँको बहिनी चाहिँ?
कहाँको भन्नु नि अब, ऊ त्यसै भन्छ नि त यतापट्टि भाइले।
तिम्रो साथी जिकाउनु थाहा तपाईँलाई दिमाग खराब। मेरो फेरि पारा नसुँगाउनु फेरि रिस उठ्ने।
कहाँ छ पारो देखाउ न, हामी पनि हेरौँ एकचोटि कहाँबाट सुन्किँदो रहेछ, देखाउ त टोपी खोलेर।
यहाँ छ पारा दिमाग खराब।
पारा तल हुन्छ कहाँ माथि देखाएको तैँले?
ठोक्क साला खाते तेरो जिन्दगी।
तल हुँदैन पारा भनेको।
ल ग्यामा तिमीहरू दुईजना ल्याऊ।
त्यस्ता गफ चाहिँ उता थाङ्नामा सुताइदिनु कता दुईजना र एकजना सिङ्गल सिङ्गल लगाउने भने खेलिन्छ, दुईजना र एकजना त खेलिँदै खेलिँदैन।
र गायक शंकर बिसी। शंकर नमस्कार।
नमस्ते नमस्ते सबैजनालाई, के छ खबर?
ठिकै छ, हाम्रो जुनकिरी तोरीको कलाकार।
कलाकार होइन, म त अनर पनि हो, सञ्चालक पनि हो।
नमस्ते गर्नु नरेश उहाँलाई।
नमस्ते नरेशजी, के छ खबर तपाईँको? तपाईँ दुईजनाको नरेश र रितुको बिहे कहिले हो? चारैतिर हल्ला छ त, अनि दुईजनाको बिहे हुँदैछ भनेर।
यो मेरो प्वाख पनि कता जान्छ जान्छ बेला बेला बिहेको कुरा गर्नुहुन्छ।
त्यो प्वाक
अब तपाईँले
बिहेको यो रितुले बिहेको दिन पनि बेहुला राखेर अर्कै केटासँग हिँड्छ, फेरि उता बेहुला एक्लै पारिदिएर जग्गा नै खाली गर्दैन।
तेरि आमाको पोइ त झारे।
त्यही त टिकटक बनाउन हिँड्दैछ नि होला अर्कोतिर।
हजुर कहाँ सिङ्गल सिङ्गल गेम भयो त, यो ग्रुपमा खेल्नुपर्ने?
ग्रुपमा खेल्ने?
हजुर
ल म ट्राई गर्छु ल काटेर।
ओके,
एक्लैले काट्नु मिल्दैन हौ, सबैको सहमति चाहिन्छ, कहाँ एक्लैले काटेर हुन्छ?
एप्रुभ गरौँ न।
मैले पठाएँ नि,
आइ भएन यो जिम्मा भन्ने यो यसको काम छैन, यो झारेको काम छैन, यो झारो कसै नआउने गेम लगाउनु पर्यो। हजुर हजुर।
कसले पठाएको टिम म्याच?
यस।
ओ my God, उता हेर त सागर र सागर भन्न आयो कहाँदेखि फेरि सागर
फेरि को सागरको उयोले त हेर्नु त केटाहरूको नाम त मुखबाट प्लात निकाल्छ।
सागर राहुल क्या सागर
मान्छे धेरै भएपछि कहिले कसको नाम निस्किन्छ, कहिले कसको नाम निस्किन्छ होला नि, साथीभाइ धेरै भएपछि।
के छ राजा र ठिक छ गौरव।
हो। गाइस ओइ डबल ट्याप गर त प्लिज गाइस। देख्यौ मेरो टिमको पावर, तिम्रो सक्दैनौ को थाहा छ रितु बस्ने ब्रान्ड रितु बस्ने।
खै यहाँ मेरो प्रश्नको जवाफ आएन के यहाँ, रितु र नरेशजीको बिहे कहिले हो भनेर। खोइ
हो यो बिहे अब सबैमा
मैले पनि किन हेर्नै पर्छ कहिले हो के हो भनेर नि।
अर्को आइडी कता गयो? अर्को आइडी छ, मैले यसमा लाइभ बसेको आज।
त्यो
कि ब्रेकअप भइसक्यो?
यो आइडीमा 10,000 फलोवर्स पुऱ्याउनु पर्ने, त्यही भएर।
अस्ति त ब्रेकअप भयो नि, अहिले ब्रेकअपकै अवस्थामा दौडिराखेका छौँ।
ए अस्ति त कता दाइ हो भनेर भन्दै थियो नि रितुले, के हो कुरा?
मोड अनुसार रितु त मोड अनुसार हो।
मैले भनेको नि भाइ
अहिले त म मेरो पनि बहिनी हुन् नि त, म पनि बहिनी नै भन्छु उसलाई।
उमेरले बहिनी हो कि
उमेरले पनि बहिनी हो, साइनोले पनि बहिनी हुन् कि जस्तो लागिराखेको छ आजभोलि।
के भएर कस्तो तपाईँहरू पहिला त्यस्तो लभ गर्ने बिहे गर्ने भन्नेसम्म पुगिसके मान्छे अहिले कसरी तपाईँहरू फेरि बहिनी दाजुमा आइपुग्नु भयो?
जे पाइ
फिलिङ्स चेन्ज भयो अरे,
यो समय समयको कुरा हुँदो रहेछ हौ। कहिले
चेन्ज भयो।
फिलिङ्स नै चेन्ज भयो अरे, अनि त्यही भएर।
यस्तो हुँदो रहेछ कि सम्बन्धमा चाहिँ गर्लफ्रेन्डहरू छन् भने गर्लफ्रेन्डहरूले गाली गर्न थाले, नाना भाती भन्न थाले भने चाहिँ बहिनीमा झर्दा रहेछन्। मलाई पनि थाहा थिएन।
ए भनेपछि हाम्रो रितुले चाहिँ गाली गरेको गरी गर्न थालेको, किन गाली गर्यौ रितुले? ल बताउ तिम्रो कारण के हो गाली गर्नुको?
कहाँ गाली गर्नु यार मैले, छ्या होइन नि, धेरै माया गर्छु नि आमा।
अनि त्यहाँदेखि बहिनी
म त सधैँ चाट्ने हो चाट्ने हो।
कुन ओठले चाट्ने, कुन ओठले चाट्ने हो नि त?
ए मम्मी हाँ
के चाहिँ खाने कुरा गर्छिन् यिनले, खाना खाएकी छैनन् कि क्या हो बिहान बिहानै?
नै
अनि गाली गरेकै छैन, म त एकदम नरेशलाई पाएँ भने चाट्छु भन्दैछ त रितुले, अनि फेरि कहाँ गाली गरे भन्नुभयो तपाईँले? खास कुरा के हो यहाँ हामी जान्न चाहन्छौँ।
खोइ कस्तो चटाइ हो के हो, म त त्यस सम्बन्धी त केही जान्दिनँ, अनभिज्ञ छु।
त्यो चटाइ यस्तो चटाइ म देखाइदिउँ।
भन्छ
नदेखाउनु।
ल
नदेखाउनु पनि म त मनै पर्दैन त्यस्तो खालको
म अब गुरुजीलाई म सिकाउनु, म ट्रेनिङ दिनु पर्यो, यसरी चाट्ने, यस्तो पोजमा यस्तो गरेर भनेर सिकाउनु पर्यो।
सिका त सिका सिका सिका।
जिम्मा छ।
गुरु भएर त्यस्तो धेरै कुरा गर्नु हुँदैन, फेरि मान्छेले के कस्तो गुरु भनेर प्रश्न गर्लान्।
साह्रै के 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 भन्छन् यिनीहरूले। उनीहरूको ट्रेनिङ छ नि त, त्यो सम्बन्धी उनीहरू विज्ञ पनि हुन् नि त होइन। जो ट्रेनिङ छ त्यसले त्यही सिकाउने त हो नि।
हो त। अनि
अनि त्यही त फेरि तपाईँलाई पनि पर्फेक्ट बनाउला, अनि फेरि ट्रेनिङ प्राप्त हाम्रो साथीहरूले।
म ट्रेनिङ सर्टिफाइड नहुने, ट्रेनिङ नलिने भन्दैछु मैले। सबजनाले मिलेर है कहाँ गयौँ हामी त छैन त डबल ट्याप गर्ने साथीहरू।
माया दिदी पहेँलो गाडी हान्नु न।
पहेँलो गाडी, मलाई चाहिँ रातो गाडी हान्नु होला है, गाडी हान्ने मान्छेले।
Guys, double tap guys, please guys.
सबजनाले मिलेर
लाज पचेको अरे के को लाज पचेको हामी चाहिँ? को लाज पचेको भन्ने नि बहिनी?
लाज पसेको कसले कसलाई भने लाज पसेको भनेर
मान्छे यसरी लाज फटाउन सक्नुपर्छ।
मेरो काकीले कसरी
हो नि। लाज मानेर त कामै छैन अहिलेको जमानामा।
अनि
मान्ने कुरामा लाज मान्ने हो, सबै कुरामा लाज मानेर हुँदैन।
हो नि? के हामी के नाङ्गे, हामी के नाङ्गे रोडमा चढेर
उहाँ रितु र कलौटेको रितु र कलौटेको इन्टरभ्यू आइरहेको थियो भकाभक। अनि के हो कलौटे दाइले त अनि तिम्रो त च्याप्पै समाइदिएछ नि त, के हो कुरा?
जे पाइ त्यही तपाईँले यहाँ
फुटबलमा समातेको देखेको थिएँ मैले चाहिँ, कहाँ छ यस्तो फुटबल?
हो त्यही त भने नि।
फेरि आमाको फुटबल झारे।
देखेको छ नि त इन्टरभ्यूमा।
हेर्दा त एकचोटि
लाज पचेको होइन, यो के लाज हगेका चाहिँ हो। कपिलले के कस्तो दिन्छ यार। त्यो त हाम्रो त्यो म्युजिक भिडियोको इन्टरभ्यू दिएको क्या हिजो अस्ति।
त्यो सुटिङ त बुझेँ, तर इन्टरभ्यूको कुरा गरेँ मैले।
मैले भिडियो हालेको छु त अनि मेरो सुटिङको भिडियोहरू हेर्नु नरेश।
छैन नि हेरेको। म त तिमीहरूको पछाडिको पर्दा पो
हेर्नु
नरेशको हेर्नुपर्ने, आफ्नो मान्छे कहाँ गइरहेछ के गरिरहेछ भन्ने कुरा।
हेरिराखेको छु त जिम्बाको। अब हेरेरै त्यो गलिन्छ थाकिन्छ, सँगै हुँदा त नजिक थाकिन्थ्यो होला, टाढाबाट त हेरेर त दिन जान्छ त, दिन रात सबै जान्छ। एक ठाउँ मात्र बस्ने भए पो हेरेर ऊ हुन्थ्यो त ठिक छ होइन। अनि
रितु
भयो भने त एक दुई हप्तादेखि त गन आउँछ हो, गन आउँछ।
हेरेर कहाँ
सुरु सुरुमा चाहिँ बाख्ना आउँछ, त्यसपछि त गन आउनु थाल्छ।
फेरि आमा साला
म त अरूभन्दा पनि यिनीहरू दुईजनाको पछाडिको पर्दाको कलर चेक गर्दैछु, दुईजनाको उस्तै छ त रितु र जिम्बाको त पछाडि पर्दा
अलिकति फरक रहेछ, यता
ए यो
राखेको छ तिमीहरूको जिन्दगीमा।
रितुकोमा ग्रिन छ, उता ग्रिन छैन।
धेरै जस्तो फुलबुट्टा त मिल्छ त पर्दाको
म त यो धेरै वर्ष अगाडिको।
फुलबुट्टा दुइटै एउटै पसलबाट किन्नु भयो होला उहाँहरूले।
होइन, मैले भर्खर किनेको।
होइन।
रितु अब रेडी हो जानुपर्छ, उता बाटो बनाउँदैछ अरे, बन्द हुन्छ फेरि। Okay okay,
कहाँ जाँदै हो रितु?
जग्गा किन्न जाँदैछु म।
जग्गा हेर्न लायो भएपछि अब हाम्रो नरेशजी र रितु, हाम्रो नरेश र रितुको अब छिट्टै बिहे भएर बस्ने घर बनाउनलाई जग्गा हेर्न थालिसक्यो तिमीले रितु।
एउटा जग्गाको घर अलि कस्तो बने।
त्योभन्दा
म नुहाउने हो, म नुहाउने।
हजुर।
पनि अर्को सुन्नु न, त्यो जिम्बाको भित्ताको कलर र रितुको भित्ताको कलर एउटै छ।
यो त घरबेटी, यो त घरबेटीको भर पर्ने कुरा हो नि।
उता हेर त कलर पनि एउटै छ। यिनीहरू के चलिराखेको छ?
केही छैन,
अनि के हो त्यो? म त त्यो बेड पनि एउटै एउटै मान्दैछु त, के हो कुरो?
जे पाइ त्यही
दुई त एउटै छैन नि,
फेरि हेर्नु, मैले अघि चाउचाउ खाएको थिएँ, यसले चाउचाउ खाएको देखेर यसले पनि चाउचाउ खाएको हेर्नु नि।
दुइटैले चाउचाउ खाइरहेछन् फेरि के हो यस्तो?
मैले जे गरेँ त्यही कपी गर्छ यसले त, मैले जे गरेँ त्यही कपी गरिहाल्छ।
राम राम को
चुनावै भोक लागेर खाएको नि।
ठ्याक्कै नि हो।
पर रार कि छोरीसँग देखिनस् यो, देखिनस् यो, देखिनस् कहाँ छु म यो? दिमाग खराब तेरो दिमाग फुस्क्यो क्या बहिनी सँगै छन् गरे।
सँगै छन् अरे। अरू जे जे भए पनि हाम्रो नरेशजीलाई धोका दिने काम नगर रितु।
अब लौ अब को कोक पनि खाएर देखाऊ भन त। कोक खाएर देखाउने? यो नरेशको कोक हो नि त, यो नरेशको कोक।
आम्मामा।
पुरा जम्बो बोतल छ त कोकको, के हो यस्तो?
त्यही त, गिलासमा सारेर खानु नि, कस्तो ठाडै घाँटी लगाएर।
हिजो राति पार्टी थियो क्या हो रुममा?
उसलाई चुस्ने बानी छ बोतलै चुस्ने बानी छ भन्न।
मेरो त बोतल चुस्ने मान्छे नि नरेश।
हो
पछि नरेशलाई गाह्रो पर्छ कि जस्तो मान्दैछु है मैले
कसलाई?
नरेशलाई।
पछिको कुरा गर्नुहुन्छ, अहिले गाह्रो भइसकिसक्यो, पछिको कुरा गर्नुहुन्छ।
ए अहिले गाह्रो भइसक्यो अरे मान्छे।
अहिले गाह्रो भइसक्यो त रितु के हो यस्तो? अहिले गाह्रो भइसक्यो अरे पछि के हुन्छ झन्?
खै उठ्नु त,
त्यस्तो गाह्रोको उठेको गाह्रो होइन नि त, उठेको गाह्रो होइन,
को
उठेर देखाउनु न कस्तो गाह्रो भएको छ छैन।
यो बोली व्यवहारको गाह्रो।
कलौटो नाचेको हो र, कलौटोमा हो क्या
कसको गीत हो? अब कलौडे रितु नाचेपछि त्यसै अब हिट हुने भइहाल्यो।
हो नि। कलौटो किस खायो त्यो गीतमा खिसी खानु सिन्छ अनि चुप्पा चुप्पा भन्ने गीत हो। अनि
गीतै चुप्पा चुप्पा हो।
चुप्पा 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 नभई
अङ्गुरको चुप्पा अङ्गुरको चुप्पा मन पर्ने मायालाई चुप्पा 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 हो क्या हो?
त्यसमा चाहिँ तेजेन्द्र दाई चाहिँ हिरो, तिमी चाहिँ हिरोनी हो।
हो चुप्पा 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 भन्ने गीत हो।
हो,
जस्ता पनि मोडल अरे फेरि आमाको पोज जस्ता मोडल भन्छ। म जस्तो को होला र मोडल, बुझिस्? म जस्तो ट्यालेन्ट भएको, म जस्तो ऊ भएको मान्छे को होला दुनियाँमा? कोही पनि छैन, बुझिस्? म जस्तो
अहिले फेरि गेट होल सोन भन्ने, गेट होल सोन भन्ने।
त्यो त करेन्ट चाउचाउ जस्तो छ त।
राम्रो केटा कसले दिन्छ र? रन्डीकी छोरी साल भालु नि हाम्रो बाक
टिकटक गऱ्यो भने अनि के भन्छ, आइडी ब्यान हुन्छ नि।
भए हुन्छ आइडी बिहान मलाई पऱ्यो बालै परेर।
अनि अब रितुको बिग म्याच आउँदैछ, त्यसको लागि हाम्रो नरेशले के तयारी गर्दै हुनुहुन्छ?
एकदमै मैले कोइनहरू लोड गरिराखेको छु, निकै दिन लाग्ने रहेछ लोड गर्नलाई, अझै छ बिग म्याच उसको।
अझै छ एक महिना होला।
तिन चारवटा यसो टाइगर छोडिदिनु पऱ्यो भनेर सम्झिराखेको छु।
हो र, thank you baby भन्ने
हजुर
तर टाइगर भनेर भरे अरू थोक आयो भने त्यो रिसाउँछन् होला।
ठिक छ।
गुरुजी बिरालो पनि कमेन्ट गर्दा हुन्छ त, बिरालो भन्दै हुन्छ टाइगरको ठाउँमा।
त्यो दिन मैले चाहिँ गेम चाहिँ जित्नु पर्यो है। Thank you दादा। ए आइसक्यो मेरो दादाले मलाई फुल दिएछ, म फुल। Thank you मेरो दादा।
जिम्बा ब्रो रे हजुर।
ओ रितु, म
त्यो दिन थाहा हुन्छ, त्यो दिन थाहा हुन्छ रितुको असली मान्छेहरू को को रहेछन् भन्ने कुरा त्यो दिन थाहा हुन्छ।
आज लाइभमा आउँदैन अरे। किन दादा हजुर बिजी हुनुहुन्छ हो आज?
हो कि होइन रितु?
हजुर
त्यो दिन थाहा हुन्छ रितुलाई खास साँचो माया गर्ने मान्छे को रहेछ भन्ने कुरा त्यो दिन थाहा हुन्छ होला भन्ने कि।
त्यो त पैसासँग तुलना गरेको भइगयो नि त्यहाँ त।
हो नि। भोलि छिटो उठ्नुपर्छ।
पैसासँग माया, अब माया हुनेले अलिकति परेको बेलामा सहयोग गर्छन् होला नि त।
ल दादा ओके हस्, आफ्नो केयर गर्नु है, राम्रोसँग सुत्नु होला।
होइन, परेको भनेको दुःख परेको, गाह्रो परेको, बिरामी भएको अवस्था फरक हो।
दादा ल
नर्मल्ली गेम खेलेर पैसा दिनु भनेको फरक कुरा हो।
अब रितुको
के भन्छ नरेश भन्नुहोस् त एकचोटि, मैले सुनेन के भन्छ।
चस्मा हान्नु नमिलाउने जोजो चस्मा।
यता गफ गर्दैछु, यता तल,
हजुर
यता तल गफ गर्दैछु म उता दाइसँग।
हजुरलाई लाइभमा देखेर होला रितु नरेश खै, तिम्रो नरेश कहाँ गए भनेर मलाई मेसेज गरेको गर्थेँ क्या। मैले के भने हाम्रो गुरुजी गुरु चढाउन जानु भएको छ भनेको मैले। गुरुजी बिजी हुनुहुन्छ अनि भनेको
कलौटे दाइले पनि गिफ्ट गर्नुहुन्छ अरे भनेर गर्दैछन्। निकिसाले अनि सेखुले पनि गर्छन् अरे, एक एकवटा टाइगर छोड्छन् अरे आफ्ना हुन् भने भन्दै
सेखु र निकिसाले एक एकवटा टाइगर हान्यो भने त म यो कान काटेर पातमा राखिदिन्छु।
जय किसन दाइले पनि गर्नुहुन्छ भन्दैछन्।
तर यसले हान्छ बरु मलाई टाइगर, ऊ यसले जिम्माले हान्छ बरु टाइगर मलाई होइन जिम्बा।
यहाँनिर चाहिँ
निकिसाले र सेखुले टाइगर हान्यो भने म कान फ्ल्याप्टै काटेर पातमा थपक्क राखिदिन्छु।
कलौटे दाइले पनि गर्छन् भन्दैछन् कमेन्टमा।
सेकु त लास्टै कन्जुस छ, कन्जुस। त्योसँग त यस्तो भयो भने त त्यसको त हात हाम्रो भाँचिन्छ, त्यस्तो छ सेकु।
कलौटे दाइले हान्ने रे।
विचार कलौटे दाइ कहाँबाट हान्नु विचार कलौटे दाइ त्यस्तो नगर्नु न, नगर्नु न कलौटे दाइ।
त्यसो भन्दै। अनि परेको बेला त आफ्नो मान्छेले हो नि त सहयोग गर्ने, सबैभन्दा नजिक भएको मान्छे यत्रो वर्षदेखिका हुन् नि त, उनीहरू त एक दिन दुई दिनको पनि होइन।
त्यही भएर मैले अघि भनेको थाहा हुन्छ को को छ आफ्नो मान्छे नजिक को को छन् भन्ने कुरा त्यति बेला थाहा हुन्छ भनेर।
अलि नजिकको मान्दो रहेछ कि मान्दैन रहेछ।
मेरो त दादाहरू हुनुहुन्छ, सबै हुनुहुन्छ नजिक, मेरो दादा हुनुहुन्छ दादा,
जोसुकैले जेसुकै गरून् नगरून् तर हाम्रो फिटमेन दाइले चाहिँ आएर गर्छन् त्यो दिन। एमबिपी नै फिटमेन
अनि मेरो फिटमेन दादा जिन्दाबाद।
हो नि।
त्यसले मलाई के भनेको छ, तैँले गएर गेम जित्न सक्दिनस् भने क्या रामेले मलाई ओपन च्यालेन्ज दिएको कि
कसले
रामेले।
तर गेम त तै हाँस्छस् क्या, रामेको थोरै छ गिफ्ट।
उसलाई त्यसलाई चाहिँ उसले ऊ छाप्रेले ऊ हान्छ गरे क्या भन्थ्यो मलाई।
छाप्रे भनेको को हो फेरि?
एउटा शरणार्थी बेडफुटे रामेसँग हो।
कहिले अझै कति छ?
आज कति 3 गते भयो नि, आजै छ
27 दिन छ बाँकी।
म पनि ओभर टाइम गर्न काम गर्न जानु पर्यो नि त, भोलिदेखि बिहानदेखि उठेर एक्स्ट्रा काम गर्नु त पर्यो।
27 दिन।
जिताउनको लागि तयारी गर्नु पर्यो अब।
ओ झारे मेरो दाइले, ओ रोशन कार्की भने के भनिस् तैँले त, तेरि आमा मरे बुझिस् साल खाती मेरो दाइले भन्छस्, मलाई त ब्लक गर्छु। तेरि आमा मऱ्यो त जाले किन बस्छ गएर झारे।
अनि रितु अब गुरुसँग बिहे गर्ने मान्छे त अलिकति
जसले दादालाई ब्याड कमेन्ट गर्छ नि त्यसको रिप्लाई दिन्छु मैले फेरि।
रितु,
हजुर
अनि गुरुसँग बिहे गर्ने भए त अलि राम्रो राम्रो बोल्न सिक्नु पर्यो, त्यसरी मुख छाडी बोल्न भने गुरुको इज्जतको राख्नु पर्यो नि त।
मुख साइड होइन
यो त बिहान बिहानको आशीर्वाद दिएकोले त आशीर्वाद हो यो त, आशीर्वाद दिएको है तैँले यो त
कहाँ आज देखाएको छैन है मैले विचार, उसले मलाई बरु हाल्दैछ
आशीर्वाद भनेको
आशीर्वाद।
ए आशीर्वाद
दुवा दिएको दुवा।
के देख्यौ के आयो। Thank you दादा। जसले ब्याड कमेन्ट गर्छ त्यसको म रिप्लाई दिइहाल्ने, पहिले त म दिँदैन थिएँ रिप्लाई, मलाई मतलब थिएन। अहिले अति भयो, अति क्या अतिभन्दा अति भन्नु चाहिँ ब्लक गर्दैन। ओके म कतिलाई ब्लक गर्नु यार, कस्तो भनेको। Thank you दादा, thank you so much मेरो प्यारो दादा।
आँखा दुख्यो मेरो त।
जिती गेम त जितिगएछ नि हेर्दा हेर्दै कति सजिलै। जिम्बा ब्रो के हो?
हामी हारे हारे भइगयो है
पावर छैन क्या तिमीहरूको, पावर छैन।
फेरि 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 अब चाहिँ हामी जित्छौँ
हामी त्यस्तो गरे
यो पालि चाहिँ धोबी हान्छौँ हामी। ल
गाइस। डबल ट्याप गरिदिनु न साथीहरू।
खै हामी
let's go, सबैजना है, सबैजना मिलेर, सबैजना मिलेर
ट्याप ट्याप गरौँ गाइस, सबजना ट्याप ट्याप गरौँ, ट्याप ट्याप
मैले त हो आइसक्यो हेर्नुहोस्। मैले त ट्याप ट्याप भन्नु मात्रै तर तिमीले मलाई आफै ट्याप ट्याप गर्नु।
Guys double tap, guys double tap गाइजहरू।
ट्याप ट्याप गरौँ गाइस डबलमा।
Thank you so much दादा। डबलमा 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 प्लिज डबलमा। स्नाइप हान्नु पऱ्यो, स्नाइप स्नाइप डबलमा। उनीहरू दुई तिनजना हेरेको
सबजनाले, 700 जना छौँ है, सबैजनाले मिलेर let's go है।
शङ्करको के भयो?
खोइ मेरोमा त ल सबले सबै सपोर्ट गरौँ गाइस, छिटो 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 ट्याप ट्याप गरौँ, ट्याप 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 ट्याप। म रेगुलर लाइभ नबसेर मेरो सबै सपोर्टरहरू सब हराएछन् आजभोलि।
अब चाहिँ रेगुलर बस्ने गर्नु नि तपाईँ चाहिँ लाइभमा।
बस्नु भन्छु घरि के घरि के मिल्दै मिल्दैन, टाइमै मिल्दैन।
मेरो गीत अब सपोर्ट गर्नुपर्छ मलाई चाहिँ। त्यो गीत मेरै गीत हो त्यो।
ओके छ त। मेरो गीतमा खै टिकटकै बनाएन कसैले पनि, के हो यस्तो?
कुन गीतमा?
मेरो गर्लफ्रेन्ड पहिला गई भन्ने गीतमा
को झारे जति कमेन्ट गर्छ यार झारे।
कसैको गएकै छैनन् होला पहिला, अनि गीतमा त्यो सुइटेवालै भएन कि
तपाईँको गर्लफ्रेन्ड कोही लगाएको छ र?
गीत छ नि मेरो त्यहाँ, नयाँ गीत हो कि त्यो, अब त पुरानो हुन लागिसक्यो। अब फेरि आउँदैछ दुई तिनवटा गीत आउँदैछ मेरो म्युजिक भिडियो।
एउटाले क्या,
आज त्यो कोक सबै भ्याउने हो रितुले।
एउटाले के भनेको कि
गीत त भइहाल्छ नि।
तिमी र बद्री विष्टलाई राख्छु अरे भनेको थियो हिजो। भयो भाइ भयो, म खेल्दिनँ त्यो बद्री विष्टसँग भनिदिएको मैले। बद्री विष्ट त मेरो छेउ पर्दैन नि, त्यसलाई मैले हानेदेखि भाग्छ डरले।
ठिकै छ अब के।
फेरि कोरियोग्राफ गर्ने मान्छे उही पर्दैन नि त, गाह्रो हुन्छ। गीतको चाहिँ हुन्छ नि, डान्सको स्टेपहरू चाहिँ मै सिकाउँछु भन्दा हुन् भने।
ओइ कलौटीको छम्मा अरे,
सुरुमा दुईजनाको जोडी भाइरल भयो नि त, जे भए पनि त्यस्तो गर्नु हुँदैन।
बरु नरेशको छम्मा भन्न, मेरो कलौटीको छम्मा नभन है मलाई यहाँ।
नरेशको पनि नभन, को नरेश यहाँ? नरेशै त देख्दिनँ।
ऊ मिस्टर नरेश।
त्यस्तो चाहिँ कसैले भन्यो भने ती मान्छे सिधा सिधै नर्कमा बास होस् है, अर्को जन्म पनि उतै दियोस्।
ओ तिमीलाई बोल नि, आउँछ त फेरि फेरि बोल्ला त्यसो।
हो है समीर
तेरो के, तेरो सास बुझ्यो अहिले?
के अरे
बोल न बोल।
के बोल्नु, बोल्ने कामै छैन।
हाम्रो अभिषेक गुरुङ कता छन् आजभोलि
घरमा
भन्नाले कहाँ तनहुँ?
उसको ऊ हो नि त अनि।
तनाउ।
नरेशजी
म त कमेन्ट हेरेर पनि दङ्ग परिसकिसकेँ।
खाना खानुभयो?
छैन है खाएको।
अब सुत्ने बेला भइसक्यो के खाजा खाने बेला?
यहाँ त 11 बज्न आँट्यो नि त, 10:53 भइसकिसक्यो, 11 बजी त। अब कसले पकाएर दिने भर्खर टिकटक बनाएर बाहिर गएर आएको, एकछिन घुमेर कुदेर अनि
हो ल तिमीलाई म
अब एक्लै बस्ने हो र नरेशजी?
हाई सुजान।
म एक्लै बस्छु।
अब छिटो छिटो रितुलाई लैजान पर्यो खाना पकाउनको लागि।
अब तपाईँहरू खाना पकाउने कुरो गर्नुहुन्छ, मेरो अगाडि बिहान बिहान कोक र चाउमिन खाएको देख्छु, तपाईँहरू खानाको कुरा गर्नुहुन्छ।
होइन, पछि तपाईँ सँगै भएपछि त उसले बनाएर अनि मिठो मिठो पकाएर खुवाउने खाने गरिहाल्ला नि, अहिले पो एक्लै भएर ऊ पनि।
होइन अनि अहिले त
इक्जाम्पल फर इक्जाम्पल भनेर सुरुदेखि नै हेर्दाखेरि देखिन्छ नि, होइन?
कसैको माया साथ सपोर्ट पाएपछि जिन्दगी अर्कै हुन्छ कि नरेशजी, अहिले जस्तो हुँदैन होला। त्यो पनि होला नि त।
खाना बनाउने कुरो चाहिँ नहोला, अरू सबमा चाहिँ होला।
होइन, खाना त बनाइहाल्छु नि।
बरु बच्चा ग्याल ग्याल निकालिदिला, खाना नपकाउला।
उल्टै पकाएर खुवाउनुपर्छ, उल्टै भाँडा माझ्नुपर्छ, उल्टै उ गर्नुपर्छ। म त मोडल
ऋतुको एउटा के दम छ भने उसले बच्चा चाहिँ ग्याल ग्याल निकालिदिनु सक्छ, तर काममा नो है
लिएर हिँड्न थाले पछाडि त
बच्चा चाहिँ ल्याल्ती जन्माइदिन्छ अरे रितुले हो।
ऋतु। ए बच्चा त ग्याल ग्याल
गाह्रो।
चप्पा त्यही बोल्छु यो झारे फेरि।
होइन, अब नरेशजी
ऋतुलाई म युएसए आउन दिन्न है। अरे
अब के भन्छ, दुईजनाले बेगर चाहिँ दुई चारवटा बच्चा त जन्माउनु परिहाल्यो नि जिन्दगीमा।
म त सक्दिनँ बच्चा जन्माउन एउटा पनि,
मेरो जन्माउनु मैले जन्माउँदिनँ।
हजुर,
म त सक्दिनँ एउटै पनि जन्माउन।
ला के भयो तपाईँ कलमले लेख्दैन?
तपाईँले होइन, जन्माउने त रितुले हो नि। तपाईँले
होइन नलेख्ने खालको कलम पऱ्यो क्या?
मसी लाउनु पर्छ, मसी लाउनु पाइन्छ अहिले त।
के को मसी भन्छ यार, के मसी लगाउने?
मान्छे हुँदा हुँदै के मेसिन लाउने भन्ने कुरा होला।
बच्चा जन्माएपछि त गुरु गाह्रो हुन्छ नि, छोडेर जान्छन् भन्छन्, बच्चातिर चाहिँ जानु है भन्छन्।
हजुर
बच्चा चाहिँ जन्माउनु हुँदैन, बच्चा जन्माइसकेपछि त छोडेर पो जान्छन् त छोरी मान्छेले भन्छ।
होइन, छोड्ने मान्छे नजन्माए पनि छोड्छ, जन्माए पनि छोड्छ, नछोड्नेले छोड्दैन, त्यस्तै।
म चाहिँ किन छोड्नु फेरि, म छोड्दिनँ नि।
ए भनेपछि नरेशजीलाई त्यस्तो टेन्सन, भोलि बच्चा जन्माउनु त हुन्थ्यो तर रितुले छोडेर जान्छ कि भन्ने पो पिर हो। पिर नमान्नुहोस्, हामी सबैले पहल गरेर छोड्न दिँदैनौँ।
त्यो त भनाइ मात्र हो नि,
हो साँच्ची, तपाईँहरूको राम्रो होस् भन्ने नै चाहन्छौँ नि त हामी पनि।
हामीले त्यो त राम्रो हो। के हो त्यो फेरि?
तैँले ओइ रितु,
तपाईँलाई त इनबक्समा आइहाल्ला नि भिडियो, किन यहाँ हेर्नु परेर?
त्यही त है।
ओइ रितु, तैँले आफूले आफूलाई फेरि फोटो खिचेर हेरेछ हेरेको छैन अहिलेसम्म?
के हेर्नु मन चाहिँ?
अनि के देखाएको तेरो फोटो आफूले आफूलाई यता? हो
गीत अर्को हो, अर्को।
मान्छे पनि त्यस्तै भएछ, यस्तो यस्तो गर्नु लागेछ, गर्नेलाई त्यस्तै फेरि। हो
भेट्नु पर्यो कि रितुलाई?
रितु त अहिले भक भक उम्लेको पानी जस्तो, त्यो पानी उफ्लेर कति जग्गा जग्गा त्यो उम्लिरहेको
यस्तो उम्लिरहेको छ नि, यस्तो उम्लिरहेको छ, त्यो उम्लेको बेलामा तपाईँले भेट्नु भएन भने।
सुनको सोफा, सुनको सोफा,
सुनको कुर्ची।
सुनको सोफा।
हो
अनि लगेन अलिकति कोट्याएर घर जाँदाखेरि ल्याउनु पर्थ्यो नि, थोरै कोट्याएर उक्काएर अलिकति टोपीमा गोजीमा राख्दा भइहाल्थ्यो, त्यत्रो त ढिक्को ल्याउँदा।
कसो शङ्कर?
राम्रो छ।
पहिले पहिले चाहिँ यसरी देखाउँदाखेरि रितुले हेरिराख्न मन पर्थ्यो कि आजभोलि त के देखाएको होला भनेर दिगदार लाग्छ, नदेखाउन जस्तो लाग्छ।
ओरिजिनलै देख्नु भइसक्यो क्या
सुरु सुरुमा चाहिँ यसरी देखाउँदाखेरि एक घन्टासम्म बसेर हेर्थेँ, देखाउन देखाऊ भन्थ्यो कि आजभोलि त त्यस्तो पो लाग्न थालेको छ।
आजभोलि के कारणले तपाईँलाई त्यस्तो लाग्यो?
तैँले ओरिजिनल रितु देख्नु भयो क्या, त्यही भएर।
ओरिजिनल देखेपछि इन्ट्रेस्ट हरायो क्या तपाईँको?
त्यो फोटोकपी के काम भनेर छोडिन्छ क्या।
यस्तो ओरिजिनल देखेँ, त्यो बनावटी रितु चाहिँ नदेखाउन भन्छु।
कस्तो बनावटी भनेको? मान्छे ओरिजिनल हो यो, बनावटी हुन्छ। साथीहरू सबैजना हेरिदिनु ल, मेरो फर्स्ट भिडियो हेरेर आइदिनु होला। कति चिसो भएछ यार, चाउचाउ।
होइन है समीर बोहरा
ट्याप ट्याप गरौँ गाइस, सबैजना ट्याप ट्याप गर्नु होला। अनि के भन्छ रितुको, अनि के भन्छ ओली किङसँग त अनि लास्टै लफडा परेको रहेछ त अस्ति, के हो त्यस्तो देखिरहेको थिएँ कता भिडियो।
त्यो छाप्रेसँग नरेश, त्यो मेरो लाइनमा ट्रस ट्रस आएको हुन्छ भनेको यार।
मिस गर्दो हो नि त तिमीलाई, मिसिङ you भनेर लेख्न होला नि, मिस you लेख्न होला।
पहिला पहिला तिमीले अब कति सम्झनाका कुराहरू गर्यो होला नि, त्यसपछि बेला बेलामा हेरिराख्न मन लाग्ने होला नि,
कहिले नबिर्सिने कामहरू गर्यो होला। अनि
अब म छुट्टिन्छु ल,
बिर्सिनै नसक्ने गरी।
यो गेम सिद्धे कि म छुट्टिन्छु, म एकछिन यहाँ कुरा गरेर अनि सुत्न गइहाल्छु ल। तपाईँहरू गेम खेल्नु,
के कुरा गर्ने, के कुरा गर्ने,
एकछिन काम, मेरो काम छ
के काम छ? अरूलाई गेस्टमा लिने।
नि, नगरौँ न, तपाईँहरू तिनजना खेल्नु न ल, म फेरि अरू दिन खेलौँला नि।
ए ओके,
ल ल जानु।
गोसिप टाइम सुरु भयो है। ल्या पुण्य गौतमको पाइराखेको रहेछ। फेरि फेरि उहाँसँग गफ गर्न थालेपछि छोड्न मान्नुहुन्न उहाँले एकछिनमा। अर्को पनि खेलौँ न, अर्को पनि खेलौँ भन्नुहुन्छ। 70-80वटा खेल्नुपर्छ। अनि अब चाहिँ म फलोवर्स बढाइदिन्छु ल, गेम खेलाइ।
हो त खै सिलो दिदी कता देखाएको थियो अघि, अहिले त बिजी हो क्या?
कहाँ सिलो दिदी त मसँग बोल्दिनँ नै, यसै नराम्रो कारणले गर्दा मसँग बोल्दिनँ नि, झगडा भएको।
ए हो र, किन? ए नरेशको कारणले? अरे खेल्दै गर्ने हो तिनजना, के के हो?
तिनजना पनि खेल्दा हुन्छ त।
म सिङ्गल बस्छु।
बस त कसरी हो मैले त जानिनँ।
गेम खेलाउँदैछ, गेम खेलाउँदैछ।
नरेशले
रोक रोक
के गेम खेलाउँदै भने के गेम खेल्ने?
ग्यासमा लगाएर क्या फलोस बढाउँदैछ।
ए
समीर बोरा युएसए गिफ्ट हान्नु त यहाँ।
कोही छैन ल गेम खेलाउँ हामी तिनजना।
ल ल
गाइजहरू डबल ट्याप गर्नु सबैजना साथीहरूले, लाइभ सेयर गरिदिनु भटाभट।
tap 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 tap, सबले ट्याप ट्याप गरेर अगाडि बढाउनुहोस्, छिटोभन्दा छिटो। निकिसा त टपरादानीमा रेगुलर काम गर्न ला हो। निकिसाले टपरादानीमा रेगुलर काम गर्न लागेको रहेछ होइन? ओके। रितु पनि आउने हो कि जुनकिरीतिर?
होइन अरू के
रितु पनि आउने हो कि जुनकिरीतिर?
मलाई कति दिन्छ स्यालेरी?
दिइहाल्छु नि मिलाएर।
कति 50,000?
दोरीमा कहाँ 50,000 स्यालेरी हुन्छ त?
मैले 50,000 लिन्छु नि।
निकिसालाई कति दिने रहेछन् त्यहाँ?
नेक्स्ट साल त कति 40 हो।
होइन नाटक नगर,
हो क्या?
हामीलाई थाहा हुँदैन दोरीमा कति स्यालेरी हुन्छ भन्ने कुरा, त्यत्रो मान्छे राखे मान्छेलाई।
आज आउनु ल राजधानी दोरीमा म आज
दोरीमा टिप्सबाट कमाउने हो क्या, टिप्सबाट।
शङ्कर
हजुर
आउनु ल आज
कहाँ?
राजधानी दोरी आउनु।
म आफ्नै दोरीमा बिजी हुन्छु, कहाँ उता जानु त नि? के छ र आज त्यहाँ?
केही छैन, अस्तिदेखि मलाई गुलाबको बोलाइसक्यो निकिसाले,
ए
जानुपर्छ।
ल ल एकछिन त्यता गर नि, हाम्रोतिर पनि आउने एकछिन के छ र?
कहाँ एक्लै आउनु, म चिन्ते आउने आउनु, म एक्लै कहाँ आउनु त्यो?
जो जो जान्छौ अनि आउने, उता को को जाने हो अनि? साथीहरूसँग जाने होला नि त, अनि साथीहरू नै आउनु सबैजना।
एक्लै जाने कोही छैन साथी मेरो।
ए एक्लै पो हो? निकिसाले बोलाएको कि?
मम्मी कसम म त्योसँग बोल्दिनँ भनेको।
अब उहाँ गएपछि त भेट भएर आँखा देखा भइहाल्छ।
त्यही त नि, बोलीचाली भइहाल्छ, बोलीचाली भेट भएपछि ल त नि भन्ने भइहाल्छ।
के भन्नु?
अनि
म त्यसो छैन ल। जस्तोको साथी हुन्छ र। अनि यो कालीको यो रन्डी, फेरि को यो रन्डी? यहाँ शङ्करलाई केही नभन फेरि मुख हान्छु फेरि। शङ्कर मेरो मेरो।
हामी अस्तिबाट हामी एकअर्काको भइसकेका छौँ, त्यो त अघि नरेशको अगाडि भन्न नमिलेर मात्रै नभने मैले।
अनि अब हामी सिधै बिहे गर्दैछ।
Good morning, good morning.
न अब कोही कलौटे किन मस्केको, कोही कलौटे किन मसार्ने तिर्खा तिर्खा मसारे अन्त कहाँ मसार्ने हो र भनेको है शङ्कर?
हो, त्यो गीत कसको युट्युबबाट आउने गीत हो त्यो?
जीवन केसी चिन्नुहुन्छ? जीवन केसी अफिसियल युट्युब च्यानल छ गाइस, जे छ डबल ई छ, गएर सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला।
है।
हाम्रो आज अडियो फाल्नु चाहिँ अडियो पनि हेरिदिनु होला है, सबैजनाले माया गरिदिनु होला हाम्रो भिडियोलाई। तर मैले नि शङ्कर फर्स्ट चोटि के मैले डान्सिङ गीतमा गरेको, आज फर्स्ट चोटि हो नि त, त्यही भएर अलिक गाह्रो हुँदो रहेछ क्या। त्यही माथि झन् अस्ति उठ बस गरेर आमामा खुट्टा दुखेर उयो गर्न नसकेर दिमाग खराब।
गाह्रो हुन्छ, डान्स गर्न अलिक गाह्रो हुन्छ नि त।
उठ बस गरेर त लास्टै गाह्रो हुने है जिम्बा।
खोइ मलाई त गाह्रो भएन।
छि मैले कति थाहा छ, 150 चोटि, अनि त्यसपछि फेरि 50 चोटि, 60 चोटि, 75 चोटि उठबस गरेको गरेँ गरेको गरेँ, कस्तो हुन्छ मान्छे, गाह्रो हुँदैन हिँड्नु बस्नु?
भनेपछि तिमीलाई उठाउने बसाउने गरिराखे त्यसो भए।
अनि
खुट्टा चाहिँ कहाँ राखेर, काँधमा राखेर उठबस गरेको?
यहीँ के यहीँ पनिसमेन्टमा क्या।
ए काँधमा राखेर उठबस गरेको कि भनेर।
ल एकछिन म जान्छु, पछि जोइन हुन्छु ल।
अब त चाहिँ पनि कहाँ
एकछिन म यहाँ एकछिन मेरो काम छ कि।
के काम छ
तपाईँ त सुत्नु भएको छैन होला आज है?
होइन, म हिजो गएको थिइनँ, दोहोरी सुतेर उठेको उठ्न त, तर यहाँ मेरो सानो काम छ त्यही भएर
ल ल
एकछिनमा आउँछु।
ल ल छुटाउन म जाने हो, म बाहिर निस्किनु अब।
हेलो, आइज पनिसमेन्ट फेरि। अब नमस्ते गर,
के को नमस्ते, के को नमस्ते?
नमस्ते गर
त धेरै बोल्न बोले मसँग धेरै फेरि
नमस्ते गर न, भन्दैछु राम्रोसँगले।
के नमस्ते गर? कहाँको नमस्ते गर? राम्रोसँग बोल्ने गर मसँग ए भाइ।
नम्बर पढेछ, नम्बर हेरेछस्, नम्बर जानेछस् कति हो?
ओए नमस्ते गर, नमस्ते गर त्यही भाइ।
नमस्ते गर। कुरी
ओ झारे को तँलाई म थाहा छ को म? हिरोइन, हिरोइन नेपालको टप हिरोइन मोडल बुझिस्?
निलो चलचित्रको हिरोइन,
के
निलो फिल्मको हिरोइन, कम्पनीको
कम्पनीको पनि फिल्म हुन्छ र पागल जस्तो? कम्पनीको फिल्म हुन्छ? साथीहरू यो भनेको ब्लु फिल्मको हिरो है। यसले चाहिँ निलो फिल्म निकालेको छ निकिसासँग। मैले अस्ति भर्खर हिरोको सुटिङ गरेको थिएँ।
तँसँग निकाल्यो अस्ति बिर्सिस्, तँसँग निकालेको छु मैले film.
निलो फिल्म अस्ति बसन्त धारामा, निलो फिल्म अस्ति बसन्त धारामा बसन्तपुरमा निकाल्दै थियो, मैले गएर देखाएको थिएँ बस त्यो निलो फिल्म। अब चाहिँ निलो फिल्म केही दिनमा यसले रिलिज गर्दैछ साथीहरू, सबैजनाले निलो फिल्मलाई सपोर्ट गर्नु होला। यसले चाहिँ निकिसासँग निकाल्दैछ, निकिसासँग निलो फिल्म कपाल कलौटेसँग आउँछ भिडियो, कलरसँग मेरो गाइस, कलर दाइसँग मेरो म्युजिक भिडियो आउँदैछ साथीहरू। त्यो भिडियो कुनमा आउँछ भन्नु होला, त्यो भिडियो चाहिँ Jeevan KC official YouTube च्यानलमा आउँछ, सबै सब्सक्राइब गरिदिनु होला, हेर्नु होला।
Guys one rose, guys one rose, guys one rose,
जीवन भनेको जेइई जे जीवन जेइई छ, डबल ई छ है गाइस, डबल ई छ। जीवन केसी युट्युब च्यानलमा गएर सबैजनाले त्यो भिडियो भोलि आउँछ, हेरिदिनु होला है। कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला भन्न चाहन्छु। सबैले मलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
guys एउटा रोज हान्दैन, एउटा रोज गाइज, एउटा rose, one rose, one rose guys.
साथीहरू सबैजना गएर मेरो फर्स्ट भिडियो हेरेर आइदिनु ल गाइज है, मेरो फर्स्ट भिडियो हेरेर आइदिनु होला। मैले भर्खर भिडियो हालेको छु। तर म खेल्न म त अब बाहिर निस्किन सागर, उता काम छ बाहिर। साथीहरू सबैजना फलो गरौँ न, फलो ल ल भरे बेलामा भरे ल।
Guys हान्नु न गाइज, Thank you Naru.
Guys follow, guys follow me guys, please guys follow me ल।
Guys guys guys,
Guys follow गरौँ गाइस। फिफिन दादा लाइभ आउनु भयो। फिफिन दादा लाइभमा आउनुहुन्न, दादा बिजी हुनुहुन्छ, दादालाई सुत्नुपर्छ। मेरो दादालाई ओइ के हो पारा भन्न है, के भन्न बेबी, के छ खबर?
Dias welcome. Dias guys, double point double point double point.
Double घाँस डबलमा घाँस डबलमा डबलमा घाँस डबलमा डबलमा उही के भन्न गाइस, डबलमा डबलमा गाइस डबलमा प्लिज गाइस। गाइस सबैले फलो गरौँ गाइस, फलो ल गाइस, फलो गराउन गाइस, फलो फलो फलो। के हो कहाँ हो? म यहीँ रुममै छु बेबी। त कहाँ छस्? म रुममै छु।
Wow Naru game जिताउनु न। Thank you Naru, thank you Naru, game जिताउनु न एकचोटि।
Bhaktapur कहाँ छ? कहाँ कुन ठाउँमा? साथीहरू सबैले फलो गरौँ है, फलो गरौँ। र यो क्या यो कानावारी, क्या कानावारी भनेको फेरि? प्रेम छेत्री welcome छ प्रेमजी। गाइस सबैले गाइस मेरो बिग म्याच आउँदै सबैले मलाई सपोर्ट गर्नु होला है गाइस। अब बोल है, बोल बोल, दुई तिनवटा बोल्दा हुन्छ, बोल बोल क्या
तेरीमा नक्कली लाज पचेको नकचरी छोरा के केटा र केटीको मुत्ने ठाउँलाई के भनिन्छ अरे? तैँले केले मुच्छस् भन्, केले मुच्छस् त? त्यो हिच परेको ओठले मुच्छ छैन, यस्तो परेकोले मुच्छ छैन तैँले? थाहा त आफूले आफूले हेरेछस् कहिले मुत्ने बेला? मुत्ने बेला समाउँदैनस् त?
के भनिस्?
मुत्ने बेला समाएर मुत्दैनस्?
त्यो कहिले हेरेछ त्यो भिडियो चाहिँ फेरि?
ल साथीहरू भन्नुहोस्, केटा र केटीले मुत्ने ठाउँलाई के भनिन्छ अरे? घोचाइ सुनाइदिनु पर्ने, कोचिदिनु मुखमा क्वाच कोच पारिदिनु पर्ने। त्यो प्रश्नको एन्सर मैले दिनु जानेको थिएँ, यसले मुत्छ इ इ भनेर।
मा भनेको यो पागल हो क्या, यसको दिमाग फुस्को, यसको दिमाग छैन। अब यो केही दिनमा अब जङ्गल पस्छ, जङ्गलमा अब। है दिउँसो भेट्ला, मसँग भेट दिउँसो।
दिउँसो के गर्ने भेटेर? My God, हो र।
यहाँ सुन न, यता सुन। अहिले चाहिँ उता कपिल मगरले मलाई बोलाउनु भएको छ त भक्तपुर जानलाई, काम छ अरे त्यहाँ, सानो काम छ होइन, त्यहाँ जान्छु। त्यहाँ गएर
कसले बोलाएको?
ओके कपिल कपिल
चिकु कपिल?
के
के काम छ अरे त्यहाँ?
त्यहाँ हाम्रो सानो सानो काम छ, त्यहाँ गएर अनि तँलाई फोन गर्छु, तैँले उसलाई फोन गर, सबैलाई फोन गर, त्यहाँ फुलै फुल भएको ठाउँ जाम्ला। अनि त्यहाँ भिडियो बनाउन मलाई हाम्रो सरले मलाई फोन गर्नुभएको छ दिउँसो दुई तिन बजी मलाई बोलाउनु भएको छ। अस्ति भिडियो उ दिनलाई बोलाउनु भएको छ, त्यहाँ जानु छ, त्यहाँमा त्यहाँ जानु छ ल, त्यहाँ जानु ल, भिडियो बनाउनु। अब म चाहिँ यति गेम, म यति गेमपछि म लाइभ इन गर्छु। म टाउको नुहाउँछु क्या, नुहाउँछु यार, टाउको नुहाउँछु अनि म रेडी भएर जान्छु। ल बेबी, ल ल साथी, ल
हस् बुढी श्रीमतीज्यू राम्रोसँग बस। हस्
साथी भन्छ लात्तेल दिन्छु होला त साथी भएर मात्रै तँलाई त्यस्तो भनेको मैले, बुझ्नु
मेरो बुढी भएर अब हरेक कुरा सहेको छु त मैले। ज्यान तैँले मेरो एउटा तैँले ज्यान एउटा मेरो छोरा त निकाल्छु भनेर तैँले बाचा कसम खाएको छस् मसँग?
के जे पाइ त्यही नबोल फेरि।
म त हात लाएर निकाल्छु नि फेरि पाठे गर्छ बुढा। फेरि फेरि ए ओके मेरो छोरा निकाल्ने भने त फेरि मेरो बिउ कहिले कुहेको पर्दैन, यतिखेर विचार गर। म मान्छे फ्रेस हो। Oh my god, thank you Samir Bohara. USA gift हान्नु न अलि ठुलो समीर बोहरा डबलमा, बुझिस् नि? समीर बोहरा अलि ठुलो गिफ्ट दिनु न। फेरि यसरी हात झिकेर यसरी निकाल्नु नपरोस्, याद गर मेरो छोरा निकाल्नु पर्यो। मैले भनेको छु मेरो छोरा एनी how तैँले निकाल्नु पर्छ।
कहाँ केटी मान्छेको छोरा कसरी जन्मिन्छ ल भन् त?
केटी मान्छेको यस्तो हुन्छ? केटी मान्छेले यसरी अठेर यसरी यसरी तरल पारेर मुत्छ केटी मान्छेले? मुत्छ? केटी मान्छेको सुई हुन्छ यति लामो 8 इन्चको?
के बोल्छ यार,
ओ my God Samir thank you. जिताउनु न गेम समीर बोरा, एउटा गेम जिताउनु त। अब हेर मेरो युएसए को मान्छे आउनु भइसक्यो युएसएबाट। समीर समीर ठोक्नुहोस्। अच्छा म हल्ला गर्दैछ, बात गर्दा मसँग छ दम। हल्ला हल्ला मजाले हल्ला। अहिले म फेरि यहाँ थाप्छु र अनि पिउनु थालिहाल्छु। म यहाँ थाप्छु अनि यसरी गर्छु। समीर बोहरा हान्नु न भन्नु त, रक रक भएको यसलाई त। पिपी जिममा पिपिई के हो त्यो पिपिई भनेको? Hello Kailash brother. Guys एउटा गेम जित्नु पऱ्यो क्या, यो गेम जिताइदिनु न। मेरो कमेन्ट नपढ्ने अरे, नपढ्ने पिपी भन्छ, पिपिई भन्छ, त्यो भनेको बुझिनँ मैले के हो यो। हाँस लाग्यो अरे। तेरी मुझे प्यार, त्यही भएर पिपिई लेखेको। के त्यो पिपिई भनेको? मेरो कर्टु खोलेर ऋतुतिर फाल्नु पर्यो, खुलित्तै निस्किन्छ बेबी अरे। हो र सन्जु गुरुङ त्यस्तो छ तिम्रो कट्टुमा? ए तिम्रो कट्टुमा नाइटफल धेरै हुन्छ हो,
के
पाउँछ र भन्नुभएको होला। सुन न डार्लिङ, डार्लिङ
साथीहरू, मेरो चाहिँ गाई साथी प्लिज ल सबैजना मेरो भ्लगहरू हेरिदिनु होला। मेरो चाहिँ युट्युब च्यानलको नाम चाहिँ युट्युबको बाइमो छ है। मैले चाहिँ राम्रो राम्रो मेरो भ्लगहरू लिएर आएको छु, सबैले गाइस गएर हेरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। 400-600 जना हुनुहुन्छ, सबैजनाले हेरेर आइदिनु ल साथीहरू मेरो भ्लग ल।
आफ्नो सामानहरू खोलेर प्रष्ट देखाइदिए पो हेर्छ मान्छेहरूले, वाह पर्वेशी कसले हेर्छ। ल भन्नुहोस् त साथीहरू, केटा र केटीले मुत्ने ठाउँलाई के भनिन्छ अरे? यसो प्रश्न।
त्यो कहाँ कुनमा आयो त्यो? ल मलाई देखा ल, कुनमा आयो ल देखा ल।
ल मेरोमा आएको थियो फेसबुकमा, टिकटकमा अचम्मै।
हेर्नु गाइस मेरो युट्युब
ल दिउँसो कहाँ भेट्ने भन्?
गयो काटेर।
हेलो, आज चाहिँ म हाम्रो रितु साथीसँग भेट भइसकेको छु धेरै वर्षपछि। आज कहाँ ए होइन, म बनाइदिन्छु, मेकअप गर्दाखेरि।
आज हाम्रो सुटिङ हुँदैछ साथीहरू है।
भइरहेछ आज हाम्रो रितुजीको आइटमसँग। अनि धेरै कुराहरू देखाउनु बाँकी छ, स्टार्ट भइरहेछ मेकअपबाट। अनि गण्डकी अनि बिहान प्याटो चलेको चाहिँ
कसरी डान्स गर्ने यार, खै कहाँ डान्स गर्ने, कहाँ हो?
डान्स गर्नु पर्यो हिसाबले।
के छ रितु? तिम्रो आवाजै आएको छैन, आएको छैन तिम्रो आवाज।
के छ?
बल्ल आयो, बल्ल आयो। एउटा म्याच खेल्न सक्छु म, त्यहाँदेखि सक्दिनँ ल, धेरै भयो क्या, साँच्चै खेल्दिनँ भने।
फोन आइरहेको थियो क्या।
ल एउटा एउटा।
सुन न साथी।
आज रितु हार्ने भयो, आज रितु हार्ने भयो।